यो हेर्नुहोस्, यस्ता बोरा कति बोकियो कति बोकियो।
लड्नु होला।
ल हेर्नुहोस्, ल दह्रो खरो छु।
ल अब माइत पुऱ्याइदिनुहोस्।
हजुर ठिक छ, धन्यवाद। अब त्यो तपाईँ नै जान्नुहोस्, अन्तर्यामी हुनुहुन्छ। अब यो चाबेलसम्मै बोकेर लान पनि तयार छु म त, भन्नुहुन्छ भने यहाँ टेकुबाट यहाँ छायाजीको फोन आयो।
त्यो पेपरै सार्वजनिक गरिदिने, त्यसमा सहयोग गरिदिनु भयो
ल यसलाई लाउड स्पिकर गरेर हामी यहाँ तिमीलाई सुन्न तयार छौँ।
हजुर दुवै पक्षबाट गरेको छु, तपाईँहरूको सहमति हिजो कसले गरा? तपाईँकोमा मलाई त्यहाँ हस्ताक्षर गर्न त यो कार्यालयले लगायो नि त।
कि त अब उहाँले माफी माग्नु भएन, त्यो युट्युबको भिडियो डिलिट गर्नु भएन भने चाहिँ म चाहिँ मर्न तयार छु, म सुसाइड गर्छु, उसको नाममा लेखेर सुसाइड गर्छु।
त्यस्तो मर्ने कुरा नगर्नुहोस् बहिनी, पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ। म जस्तो पवित्र मान्छे, म जस्तो इमान्दार चरित्रवान मान्छेको विषयमा यस खालका मलाई त अचम्म लाग्यो। मेरो नौनारी वास्तवमै फत्रके गर्यो।
लडेको छु दाइ, तपाईँ नआउनुहोस्, म एक्लै लड्छु।
यहीँबाट माफ दिनुहोस्, यो घटना छोडिदिनुहोस्।
पुण्यजी डराउनु भयो तपाईँ?
होइन, डराएको होइन, माफ दिनु महानता हो।
तपाईँ मेरो ठाउँमा भएको भए
लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो। के मैले त्यस्तो केही एकदमै सुन्दर सुन्दर शब्दहरू शब्दकोशबाट चुनी चुनी सुन्दर शब्दहरू छायाजीको लागि उन्नति प्रगति। यो हेर्नुहोस्, यस्ता बोरा कति बोकियो कति बोकियो।
लड्नु होला।
ल हेर्नुहोस्, ल दह्रो खरो छु, यो पनि बोक्छु।
ल अब माइत पुऱ्याइदिनुहोस्। त्यो बुढा के यार, यो यार बुढा पक्रेको।
मजदुरहरूको पक्षमा छु, त्यसैले किसान पनि हुँ, मजदुर पनि हुँ, पिएचडी स्कलर मात्रै होइन, चना चटपटे बदम झुरझुरे वर्गलाई पनि न्याय दिलाउनको लागि हिँडेको पुण्य गौतम यस्तो भारी बोकेर एक कोस पर पनि हिँड्न सक्छ।
बदम झुरझुरे, बदम झुरझुरे।
चना चटपटे के रे?
त्यसैले साथीहरू अब मेहनत गर्नुपर्छ, श्रम गरेर खानुमा जाउलो पकाउनको लागि 10 नङ्ग्रा ख्याउने मान्छे पनि हो भने।
घरला नै।
दाइ यता आउने त,
ए सँगसँगै हो।
यता कहाँ?
हजुर ठिक छ, धन्यवाद। अब त्यो तपाईँ नै जान्नुहोस्, अन्तर्यामी हुनुहुन्छ।
सानो चटपटी खै के
ए सम्पत्ति कहाँ छ क्या फ्रेम यार?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
यो तपाईँकै उल्लेखनीय सहयोग पाएको।
बच्चा हिलोमा।
अब यो चाबेलसम्मै बोकेर लान पनि तयार छु म त, भन्नुहुन्छ भने यहाँ टेकुबाट।
ए मार्यो खुत्रुकै।
ल क्याटेगोरिकली हामीले स्पष्ट कुरा गर्दा उहाँले के भन्नुभयो भने उहाँले समझदारी गर्नुभयो, रियलाइज गर्नुभयो छायाजीले, त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। उहाँलाई स्पेसल सम्बोधन गरेर उहाँले के भन्नुभयो भने उहाँले आफ्नो जुन विकनेस छ त्यसलाई फिल गरिसकेपछि अब यो इस्यु नबनाऊ, तपाईँहरूले धरेधारण गरिदिनु पर्यो भनिसकेपछि उहाँले पनि आफ्नो स्ट्यान्ड राख्नुभयो र एक खालको सहमति भयो।
बुढा छिरो अलिकति तपाईँ तान मिल्छ।
र मैले तपाईँले देखिहाल्नुभयो है, आइजी साहबलाई पनि डाइरेक्ट फोन गरेँ, यद्यपि त्यो फोन लागेन, अब त्यतिखेर त्यस्तै भयो र त्यो खालको सहमति हाम्रो भएको छ र उहाँले बाँकी कुरा राख्नुहुन्छ।
यस्तो अब 48 घन्टाभित्र मैले अल्टिमेटम दिएको छु। उहाँले सन्डेसम्म झिकाएर चाहिँ उहाँलाई अब एकचोटि मिडियामा मार्फत नै उहाँलाई आत्म आलोचना गराउने भन्ने कुरा शर्त भएछ। फेरि पनि यदि आउनु भएन भने उहाँले गरेको जुन कुरा छ नि अब इन्ड भइसक्यो, किनकि उहाँले गरेको हस्ताक्षर यहाँ त्यो बरु सार्वजनिक रूपमा हामी देखाइदिन तयार छौँ। यदि उहाँ आउनु भएन त्यही कुरा हामी पब्लिक गर्नेछौँ। त्यसैलाई नै तपाईँले आधार मानेर अब यो कुरालाई चाहिँ टुङ्गाइदिनु भनेर त्यो हिसाबमा कुरा अहिले टुङ्गाइएको छ। अब सन्डेसम्म हामीले के गर्ने भन्ने कुरा चाहिँ अब ऊ आएर मौखिक रूपमै मैले चाहिँ मागेको छु होइन, उसले माफी मौखिक रूपमै दिनुपर्छ भन्दाखेरि त्यो सकेसम्म उहाँलाई कन्ट्याक्टमा ल्याउने ट्राई गर्नुभएको छ होइन। अब सन्डे आउँछु भन्नुभएको छ। फेरि पनि अब यदि ऊ आएन र केही भयो भने खोजी गर्ने, यदि आएर माफी मागेन भने अन्तिम उपाय केही भएन भने त्यो भए पनि सार्वजनिक गरिदिन्छु भन्ने छ। जुन उहाँले आफूले रिग्रेट गरेको, आफूले गल्ती गरेको महसुसको हस्ताक्षर भएको छ, इभन उहाँको पनि हस्ताक्षर भएको छ त्यसमा होइन।
मेरो पुण्य गौतम भनेर मैले पनि फड्के किनाराको साथ
जस्तै भनौँ न, म हेमाजी तपाईँ भनौँ न, उहाँले मिडियामा आएर माफी नमागेदेखि म अदालत जान्छु भन्ने कुरा पनि गर्नुभएको थियो, के छ यो चाहिँ?
48 घन्टासम्ममा हजुर अब उल्टो ऊ अदालत जान्छु भनेको थिएँ नि होइन, बिहान त उहाँलाई पनि अदालत मुद्दा हाल्छु भन्नुभएको थियो। त्यो कुरा चाहिँ सरले गाली गरिदिएर पठाइदिइसक्नु भएको छ कि उहाँ धेरै विकनेस हुनुहुन्छ, तपाईँ यो कुरामा अगाडि बढ्नुभयो र कसैले उचालेको हो त्यो कुरामा अगाडि नबढ्नु भए पनि हुन्छ, तपाईँ आफै विकनेस हुनुहुन्छ, किनकि यहाँ हस्ताक्षरै भइसक्यो, कुरै टुङ्गिसक्यो।
मलाई नै मुद्दा हाल्छु पुण्य गौतमजी तपाईँलाई भनेको छु।
त्यो कुराले गर्दाखेरि उहाँ अगाडि अब मुद्दै लागे पनि त्यो कुरा त यहाँ त समाप्त भइसकेको छ। उहाँले त अब आइन्दा गरिदिनु भनेर कागजै भइसकेपछि उहाँले त्यो मुद्दै लड्ने।
तपाईँहरूले गर्नुभएको हस्ताक्षर भनेपछि सन्डे चाहिँ पब्लिस हुने कुरा भएको छ होइन?
हजुर, त्यो कुरा उसले, मैले होइन, उसले गलत गरेको हुँ, अब आइन्दा गर्दिनँ भनेर
यदि प्रशासनबाट त्यो नभए के गर्नुहुन्छ? यदि प्रशासनले त्यो पब्लिस गर्न नमानेको खण्डमा तपाईँ के गर्नुहुन्छ?
होइन गर्छु भनेर सहमति भइसकेको छ। यदि हामीलाई तपाईँलाई चाहिएको खण्डमा हामी त्यो उसले गरेको गल्तीको रियलाइजको पेपर, हस्ताक्षर पेपरै हामी सार्वजनिक गरिदिन्छौँ मिडिया सामु राखेर भन्ने कुरा सहमति भएरै अहिले हामीले मानेका छौँ।
त्यो खालको अन्डरस्ट्यान्डिङ बनेको छ।
अनि हेमाजी अनि अनसन बस्ने भन्नुहुन्थ्यो त अघि त, होइन र?
हामीले भरोसा गर्छौँ, विश्वास गर्छौँ।
अब हेरौँ न, 48 घन्टासम्म त मैले कुर्नुपर्ने अवस्था बनाइदिनुपर्छ सरले, किनकि मलाई अब अलिकति धैर्यता दिनुहोस्, उहाँलाई सन्डेसम्म आउने हामी वातावरण दिउँ भनेर उहाँले सम्झाउनु भयो। त्यसकारण मैले अब होस्
हेमाजी, मैले यहाँ ठ्याक्क रोकेँ होइन, तपाईँले यो इस्युलाई बढाउनु आवश्यक किन ठानिरहनु भएको छ? किनकि उहाँले तपाईँसँग त सहमति गरिसक्नुभयो होइन।
किनकि हजुर
ओके, यो मिडियामा आएको कुरा थियो, मिडियामै माफी माग्नुपर्छ, तपाईँको माग आफ्नो ठाउँमा छ, तर यी साना साना बालबच्चालाई बिजोग बनाएर तपाईँले यो मुद्दालाई अगाडि बढाएर राम्रो गरिरहनु भएको छ
हजुर मिडियाबाटै माफी, हजुर राम्रो त होइन, तर पनि अहिले पनि त अहिले युट्युबबाट त हटेको छैन त, अहिले पनि स्टिल म त भाइरलै भइरहेको छु नि त, मेरो त चरित्र त अहिले पनि मजाले कमेन्टहरू त आइरहेछ नि त। अहिले पनि अब हुन्छ नि, अब त्यो जुन मिडियाबाट प्रस्तुत भएको छ त्यो कुरा मेटिएको पनि छैन, त्यो कुरा पनि मेट्ने सहमति गराउने, उहाँलाई नै प्रयोग गरेर चाहिँ उहाँले नै आफैले हटाउने प्रोसेसमा प्रहरीहरू पनि लागिराख्नु भएको छ। त्यो कुरा चाहिँ छायाले नै उजुरी हाल्ने र त्यो मिडियालाई र उहाँले नै डिलिट गराउने भन्ने कुरामा चाहिँ उहाँहरू सल्लाह गरेर गइसक्नु भएको छ अरे।
भनेपछि त्यो भिडियो डिलिट गर्नको लागि प्रशासन राजी हुनुहुन्छ, यसमा सहयोग गर्ने तपाईँलाई बाचा गर्नुभएको छ।
हजुर, मलाई चाहिँ भिडियो हजुर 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 प्रहरीले सहयोग गरेर छायाजीलाई नै अगाडि लगाएर चाहिँ उहाँलाई नै उजुरी हाल्ने नारा चाहिँ त्यो निवेदन उहाँले दिएर डिलिट गराउने प्रोसेसमा अगाडि बढ्नु भएको छ अरे।
अब उहाँहरूले के भन्नुभयो फाइनली भने, उहाँले त त्यहाँ पनि भित्र एकदम शोकमग्न भएर म एकदम सुसाइड गर्छु भन्ने तरिकाले प्रस्तुत भइसकेपछि धेरै सम्झाइ बुझाइ गर्नुभयो र धैर्य धारण गर्नुहोस्, धैर्यता गर्नुहोस्, हामीले वास्तवमा जुन सहमति गरेका छौँ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ, सहमतिको मसी सुक्न पाउँदैन भनेर उहाँहरूले कमिटमेन्ट व्यक्त गरिसकेपछि र उहाँले के भन्नुभयो भने, पुण्य गौतमजी तपाईँले टप टु बटम जो पहल गर्नुभएको छ, हामी सबैले पहल गरेका छौँ, त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र यो केस अब धेरै नलम्ब्यौँ, उहाँहरूको भनाइ चाहिँ त्यो छ, एउटा सहमतिमा पुग्नै पर्छ। छायाजी पनि सहमतिमा पुग्नुपर्छ।
कागज त अब त्यहाँ छ, देखेको त छैन नि त होइन, दुनियाँ भाइरल भएको कुरा उहाँले त गल्ती रियलाइज गरेको कुरा त कसैले पनि देखेको त छैन नि। त्यो कुरा यदि उहाँ आउनु भएन भने त्यही उहाँले जुन सहमति गरेको पेपरै सार्वजनिक गर्ने नै त्यसमा सहयोग गरिदिनु भयो।
यहाँ छायाजीको फोन आयो।
ल, यसलाई लाउड स्पिकर गरेर हामी यहाँ तिमीलाई सुन्न तयार छौँ।
हजुर, के तपाईँहरू ल ठिक छ।
नजिक नजाउँ न।
हल्ला नगर।
हजुर हजुर हजुर, हेलो
देखाउँदैन
हेलो,
त्यो
हजुर, हेलो हेलो,
ओ मोबाइल।
हजुर म पुण्य गौतम बोलेँ, नमस्कार। छायाजी बोल्नु हो?
मोबाइल अलिक पछि
आउनुहोस् न यहाँ, अब एउटा सन्देश दिउँ मेलमिलापको।
आएन,
होइन, लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, हामीले एकदमै राम्रो मिठो भाषा बोलेका छौँ।
अलिक तल राखौँ न। मिलन बुम लगायो तिमीहरूले?
होइन, मैले त्यो भन्दा भन्दै तपाईँले फोन काट्नुभयो, मैले भन्दै थिएँ, त्यसपछि मेरो जिरो ब्यालेन्स थियो।
लगाएको छ। केही
अहिले सुन्नुहोस्, अहिले पनि तपाईँ मिडिया सामु बोलिरहनु भएको छ, मैले तपाईँको पर्मिसन लिएँ।
पर्मिसन लिनु अहिले पनि लिनु सर। तपाईँको संवाद रेकर्ड भइरहेको।
होइन, मैले त सहमति, मलाई त सहमतिको लागि हेमाजीले भन्नुभयो, सारा साथीहरूले भन्नुभयो, म उहाँको भाइटिका लगाउने दाई जस्तो मान्छे हो, त्यसकारण तपाईँ अहिले मिडिया सामु बोलिरहनु भएको छ र मैले तपाईँलाई के भनौँ भने, तपाईँ ए भाइटिका अर्को वर्ष लगाउने यहाँ योजना छ, तपाईँ पनि बरु तपाईँसँग पनि म भाइटिका लगाउन सक्छु। तपाईँ होइन, सुन्नु न,
मिलन क्यामेरा,
तपाईँको मैले तपाईँको हित गर्न नपाउनु, तपाईँहरूको भलो गर्न नपाउनु, तपाईँलाई के यो सहमति गराउन मैले खोजेको होइन छायाजी, मैले गुण नगर्नु, सहमति गर्नको लागि मैले पहल नगर्नु, तपाईँहरूको सहमति होस्, तपाईँहरूको राम्रो होस् भनेर मैले पहल नगर्नु,
मिलन मेरो क्यामेरा हो तिम्रो बाउ नतार राख न, बिचमा झार न। हो त्यति दाइ क्यामेरा आयो तपाईँको
दुवै पक्षबाट गरेको छु। तपाईँहरूको सहमति हिजो कसले गरा, तपाईँकोमा मलाई त्यहाँ हस्ताक्षर गर्न त यो कार्यालयले लगायो नि त, मैले फड्के किनाराको साक्षी भएर हस्ताक्षर त गरेको, त्यतिखेर तपाईँले पनि अनुरोध गर्नुभयो हस्ताक्षर गरिदिनुहोस् भनेर, के त्यो कुरा जायज होइन? त्यो हस्ताक्षरकर्ता मध्ये एक हुँ।
सुन्नुहोस्, मेरो दायित्व छ, हस्ताक्षरकर्ता मध्ये एक हुँ। एसपी साहबले तपाईँले पहल लिनुभएको छ, धन्यवाद भन्नुभएको छ, उहाँले पनि पहल लिनको लागि भन्नुभएको छ। तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, आइदिनुहोस्, सहमति भएको कुरा मिडियामा लगिदिउँ।
मिलन
हजुर
ले
सकिन, भित्र भएको एउटा सहमति के छ थाहा छ? एसपी साहबले भन्नुभएको छ तपाईँले बाहिर मिडियामा हाम्रो सहमति भयो भन्ने, त्यसपछि केही नबोल्ने भन्ने हो नि त।
यस्तो मोनिटर फर्किरहेको छ।
ल तपाईँ मिडियासँग कुरा गरिरहनु भएको छ सबैसँग, यहाँ एसपी साहब अगाडि नै हुनुहुन्छ मेरो, तपाईँलाई धन्यवाद छ, thank you so much. हस् ल साथीहरू देखिहाल्नुभयो यो युग कस्तो भयो भने गुणले गुण खान्छ, म तँलाई खान्छु। पुण्य गौतम भोक भोकै भोकै तिर्खै घाँटी सुकाएर ज्वरोको दवाई खाएर
ए क्या मोबाइल अलिक तल सारौँ साथी सर।
उसकै लागि मिलाउनु भयो हिजो तपाईँले मलाई पेल्नु भए पनि
उहाँहरूको वास्तवमा हेर्नुहोस्, अब म एकदम भावुक पनि भएँ तपाईँहरूको सामु। अब म एउटा पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ, म जस्तो पवित्र मान्छे, म जस्तो इमान्दार चरित्रवान मान्छेको विषयमा यस खालका मलाई त अचम्म लाग्यो। मेरो नौनारी वास्तवमै फत्रकै गऱ्यो, मेरो ओठतालु खङ्ग्रङ्गै सुक्यो, मलाई त हजार बिच्छीले टोकेको जस्तो पीडा भयो। बहिनी तपाईँहरूको हितको लागि म आफ्नो खल्तीमा पैसा नहुँदा 5 किलोमिटर हिँडेर यहाँसम्म आएको छु। तपाईँले देखिरहनु भएको छ, भोको छु, मैले यस्तो मद्दत गर्दा जिउ थरथरी कामेको छ। यस्तो गर्दा पनि छायाजीले धन्यवाद भन्नु त कता कता हुन त मैले धन्यवाद भनेपछि भन्नुभयो उहाँले, के मलाई अचम्म लाग्यो। म भन्न चाहन्छु तपाईँ सहमतिको निम्ति आउनु पर्यो, अहिले पनि आउनुहोस्, सन्देश दिइएको छ। र पर्मिसन भन्ने कुरा जहाँसम्म छ, मैले तपाईँसँग पर्मिसन, हामी तपाईँसँग यहाँ कुरा गर्दैछु भन्ने सिलसिला सुरु हुँदै थियो, फोन काटियो बिहान, मेरो जिरो ब्यालेन्स थियो, यताबाट फोन गर्दाखेरि रिसिभ भएन, स्थिति त्यो हो साथीहरू। त्यसकारण लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो। के मैले त्यस्तो केही एकदमै सुन्दर सुन्दर शब्दहरू शब्दकोशबाट चुनी चुनी सुन्दर शब्दहरू छायाजीको लागि उन्नति प्रगति, उहाँको उत्तरोत्तर प्रगति होस्, सबै होस्। हिजो तपाईँहरूलाई अर्को कुरा म भनिदिउँ, बेलुका फोन भएको थियो, मैले के भनेको थिएँ, कस्तो होला उहाँको मन।
खै तल राख्नु नि मोबाइल त
दिदी तपाईँसँग म भाइटिका लगाउनु पनि तयार छु, तपाईँ त्यस्तो हालतमा यदि श्रमजीवी हुनुहुन्छ भने म घाँस काटेर तपाईँलाई मद्दत गर्न तयार छु, तपाईँलाई म केही मद्दत गर्न तयार छु, सहयोग जुटाइदिन तयार छु भनेर भन्ने म पुण्य गौतमलाई आज उहाँले हरे के भन्नुभयो, मलाई त अचम्म लागेको छ साथी हो। तपाईँहरू नै भन्नुहोस्, बाँकी हेमाजीले कुरा गर्नुहुन्छ।
तपाईँले कसरी लिनु भएको छ यसलाई? अहिले जुन चाहिँ भन्नुभयो म मुद्दा हाल्छु भनेर भन्नुभयो नि, उताबाट
सबैजना छिर्दियो ल, पनि छिर्ने नि।
हजुर
उहाँहरूले पर्मिसन बिना अरूको तपाईँको
होइन, मुद्दा हाले पनि सत्यको पक्षमा लड्दा मुद्दा हालिन्छ भने तयार छु म।
त्यो त हामी लडिहाल्छौँ, लड्न तयार छौँ, पहिला हाल्नु त पऱ्यो नि, हाल्नुपर्छ।
एकछिन पर्खनु न। अनि उहाँलाई भन्नुभएको छ नि त, उहाँलाई छायाजीले, अनि तपाईँलाई यो के लाग्यो, कसरी लिनुभयो यसलाई?
हजुर उहाँलाई मुद्दा हाल्छु भनेर। हजुर त्यो त अब कसरी के कारणले मुद्दा हाल्नु छ त्यो त अब न्यायालयले त छानबिन गर्ला नि त, त्यहाँबाटै फैसला त। यदि उहाँले मिस्टेक रहेछ भने त उहाँले सजाय पाउनुहुन्छ त, यदि मिस्टेक हुनुहुन्न रहेछ भने त त्यसको क्षतिपूर्ति उहाँले दिनुपर्छ।
मैले के गल्ती गरेको छु? यदि पुण्य गौतमले काहीँ कमजोरी गरेको छ भने म भन्न चाहन्छु,
उहाँले त मिलाउनु भएको नि त, यदि उहाँ नभएको भए हिजो म मिलापत्र पनि गर्दिनँ थिएँ।
हेर्नुहोस्,
उहाँले गर्दाखेरि म जबरजस्ती मिलापत्र जस्तै गर्नु परेको छ, किनकि मेरो चरित्र हत्या गरेको कुरामा त उहाँले त आफैले रिग्रेट गर्नुभएको नि त।
यति
हामीले त करकापमा उहाँलाई रिग्रेट गराएकै पनि होइन, उहाँ आफैले स्वीकार गरेर आफै लोयल भएर आउनुभएको। इभन हामी आउनुभन्दा अगाडि पनि
म उहाँको पक्षमा होइन, दुवैको पक्षमा मिलाउनको लागि आएको। यति गर्दा पनि नखाएको विष लाग्छ भने मैले नगरेको कुनै त्यस्तो खालको उहाँलाई फिल भएछ, त्यस्तो लाग्छ भने लगेर थुनाइदिनुहोस्, हतकडी लगाइदिनुहोस्, सजाय भोग्नको निम्ति तयार छु।
उहाँले त मुद्दा त के गरेर हाल्नुहुन्छ, जब कि यहाँ सहमति भएर यिनै भइसक्यो, उहाँले कहाँ चाहिँ गरिसक्नु भयो त के मुद्दा हाल्नुहुन्छ त, के मुद्दा हाल्नुहुन्छ?
म फड्के किनाराको साक्षी भएर हस्ताक्षर गर्ने एउटा पार्ट हो कि होइन?
सहमति भयो त हिजो 24 गते त सहमति भएर कुरै टुङ्गिसक्यो नि त।
अहिले त तपाईँहरूको सम्बन्धको मा चाहिँ प्रश्नवाचक चिन्ह लाग्यो है, यहाँनिर चाहिँ तपाईँहरूको
हजुर के टपिकमा चाहिँ उहाँले मुद्दा हाल्नुहुन्छ त?
होइन होइन, त्यस्तो केही होइन।
सम्बन्ध के हो?
तपाईँले यो अलिकति वाहियात किसिमको प्रश्न हो। म तपाईँलाई के भन्न चाहन्छु भने एसपी साहब यहीँ हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई। मेरो लागि छायाजी र उहाँ भाइ टिका लगाउने बहिनीहरू जस्तो पुण्य गौतमको विषयमा खबरदार कसैले पनि एक औँला एक थोपा कुरा गर्न सक्दैन, औँला उठाउन सक्दैन। कुनै माइकलालले अहिलेसम्म मेरो चरित्रको विषयमा कहीँ पनि जालजेल गर्न सकेको छैन, कसैले पनि औँला उठाउन सकेको छैन। खबरदार म भन्न चाहन्छु, म गङ्गा जत्तिकै पवित्र छु।
र मैले एउटा कुरा तपाईँलाई भनौँ, हर चेलीबेटी, हर निमुखा, हर उत्पीडित न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा यदि लडिरहँदाखेरि यस खालका ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्करहरूले स्याल हुइया मचाउँछन् भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
नहाँस न यार, नहाँस न तिमी छ्याट। किन हाँस्छौ के?
त्यस कारणले गर्दाखेरि म सत्यको पक्षमा, दरो खरो न्यायको पक्षमा वकालत गर्न कहीँ पनि झुक्दिनँ, चुक्दिनँ।
त्यही त, कि नबोल। मान्छे किलोवटा सोध्छ क्या यार त्यसरी।
हेमाजी, तपाईँले चाहिँ छायाजीलाई जबसम्म उहाँ आएर जसरी तपाईँको अगाडि होइन, म पनि एउटा केटी भएको नाताले मलाई के लाग्छ भने जसरी उहाँले मिडियामा आएर तपाईँको विदाउट एनी प्रुफ उहाँले कोही चेलीलाई आएर यसो भन्नुभयो भने म पनि एउटा चेली हुँ होइन, विदाउट प्रुफ त्यस्तो कसैले पनि भन्न पाउँदैन।
सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ।
भनेपछि तपाईँले यहाँ जबसम्म उहाँ यहाँ आएर तपाईँलाई माफी माग्नुहुन्न तबसम्म तपाईँ छोड्नुहुन्न, किनभने मिडियामै आएर उहाँले बेइज्जत गर्नुभएको थियो, मिडियामै आएर
म यो चाहिँ छोड्दिनँ, म यहाँ धाइ नै रहन्छु। मिडियाकै सामुन्ने चाहिँ
ए
सरी भन्नु।
सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ।
बहिनी, म अन्तिममा तपाईँलाई एउटा अनुरोध गर्छु।
त मैले 48 घन्टासम्मको मैले उहाँलाई टाइमिङ दिएको छु, आइतबारसम्म टाइम दिनुहोस् भन्नुभएको छ।
ए बहिनी, अब यो 48 घन्टा पनि छोडिदिनुहोस्, अब तपाईँ माफ गरिदिनुहोस्।
आइतबारसम्म किन दाइ माफ गर्ने?
तपाईँले अब यो भुल्नुहोस्, किनभने यो सहमतिमा जानुहोस्, हस्ताक्षर भइसकेको छ, अब तपाईँ छोडिदिनुहोस् यो कुरा, जे भयो भयो, अब छोडिदिनुहोस्।
त्यो त मैले जबसम्म यहाँको उहाँले हस्ताक्षर गरेको म पब्लिक नगर्नुसम्म चाहिँ होइन दाइ, म छोड्दिनँ। त्यो हस्ताक्षर पनि मैले मिडिया सामु त उसले जसरी बोलेको थियो त्यो कुरा त जसरी प्रस्तुत भएको थियो त्यसको त गल्ती रियलाइजको कुरा त यहाँ मिडिया मार्फतै मलाई माफी माग्नुपर्छ उहाँले।
धन्यवाद भन्नुहोस्, तपाईँको महानता त्यो हुन्छ। यो सहमति भइसक्यो भन्नुहोस्।
तपाईँले छोड्नुहुन्न, यो तपाईँको प्रमिस हो भनेपछि।
म त छोड्दिनँ, म त एक्लै भए पनि लड्छु भनिहालेँ नि। उसले त बोलेको कुरा त यहाँनिर मिडिया मार्फत जसरी प्रस्तुत भएको थियो त्यो कुरा त यहाँ मिडियाकै सामुन्ने चाहिँ मलाई उसले आफूले गल्ती गरेको चाहिँ प्रस्तुत भएर मलाई माफ माग्नुपर्छ कि, किनकि उसले त कागजमा मात्र माग्यो। अब यदि आएन भने त्यो कागज पनि हामी पब्लिक गरिदिन सक्छौँ, हामी रेडी छौँ। यदि ऊ आएन भने भन्नेसम्म सहमति भएको छ। अब आइतबार जे हुन्छ म आइतबारै टुङ्ग्याउँछु।
अब त्यसको मतलब 48 घन्टापछि तपाईँ अनसन नै बस्ने हो त? उहाँले माफी नमागेपछि के छ तपाईँको प्लान?
अब मेरो बच्चा अहिले त बाहिर उता हस्पिटल लानुपर्ने छ है। अब हिजोदेखि मैले लगिरहेको छु बच्चा, अब अहिले लानुपर्ने छ, यहाँ बस्ने कुरा पनि भने हेरौँ। अब आइतबारसम्मको मलाई सहमति अब मतलब अठोट गर्नुभएको छ, आइतबारसम्म कुरिदिनुहोस् भनेर। अब मैले आइतबारसम्म कुर्नुपर्ने बाध्यता बनाउनु भएको छ। त्यसपछि अब के गर्नुपर्छ मैले त्यतिखेरै म बताउँछु। कि त अब उहाँले माफी माग्नु भएन, त्यो युट्युबको भिडियो डिलिट गर्नु भएन भने चाहिँ म चाहिँ मर्न तयार छु, म सुसाइड गर्छु, उसको नाममा लेखेर सुसाइड
युट्युबको भिडियो त
त्यस्तो मर्ने कुरा नगर्नुहोस् बहिनी, आजदेखि तपाईँ यो घटना बिर्सिनुहोस्,
गर्छु। कसरी दाइ? म त
तपाईँहरूले आग्रह गर्नुभयो कि भएन
सहमति गर्नुहोस्।
बिर्सेर सजिलो हुन्छ।
भिडियो हटाउनको लागि?
अब तपाईँलाई एसपी साहबले पनि भन्नुभयो
हजुर,
भिडियो हटाउनको लागि आग्रह गर्नुभयो
सहमति गर्नुहोस्,
मैले रिक्वेस्ट गरेको छु, हामीले होइन रे, उसले नै निवेदन दिएर
गुठीबीलाई?
आजदेखि बिर्सिनुहोस् यो घटना।
चाहिँ उसैले हटाउनु पर्ने रे होइन, उहाँलाई भनिसक्नु भएको छ रे यहाँ एसएसपी साहबले, एसपी साहबले।
तपाईँहरूले त सहमति भइसक्यो, हिजो नै भिडियो डिलिट हुन्छ भन्ने कुरा गर्नुभएको थियो, भिडियो त अझै छ अरे नि त होइन?
हजुर, उहाँलाई चाहिँ छ र त मैले त्यसको लागि म यहाँ लागि परिरहेको छु, लडिरहेको छु त।
आज सोध्नुभयो त किन भिडियो डिलिट भएको छैन भने प्रशासनलाई केही भन्नुभयो?
उहाँले उजुरी दिनुभएको छैन रे, उहाँले छायाजीले नै उजुरी दिएर चाहिँ उहाँकै उजुरी पर्नुपर्ने अरे, मैले उजुरी दिएर हुन्न रे।
हेमाजी, म तपाईँलाई थोरै थोरै कुरा सोधेँ, तपाईँको भिडियो डिलिट हेमाजी
हजुर,
जति तपाईँको चरित्र हत्या भइसकेको छ, अब त्यो भिडियो डिलिट गरेपछि तपाईँको त्यो हत्या भएको चरित्र मेटिने हो र तपाईँ किन भिडियो डिलिट गर्न?
मेटिँदैन। तर एउटा छोरी मान्छे ऊ आफै धरधरी रोएर आफूले गल्ती महसुस गरेर यहाँ भन्यो नि त एसपी साहबकोमा, इन्सपेक्टर साहबकोमा।
भिडियो डिलिट भन्दा तपाईँ त अझ
माफ गर्नुहोस्, माफ गर्ने मान्छे महान
त्यो भएर मैले एउटा छोरी मान्छे
उहाँले भिडियो डिलिट भन्दा पनि तपाईँले उहाँलाई सामाजिक सञ्जालमा लिएर आएरै माफी मगाउनु भयो भने
हुन्छ। तपाईँ आज माफ गरिदिनुहोस्, गइदिनुहोस्, अब केही नगर्नुहोस्, कृपया अब छोडिदिनुहोस् यो।
हो, त्यसको लागि त म पहल गरिरहेको छु, लागिरहेको छु नि।
तपाईँले भनौँ न जित हुन्थ्यो कि।
अब उसले जसरी मेरो सामाजिक सञ्जालमै आएर उसले बोलेर चाहिँ चरित्र हत्या गर्यो, त्यसकारण उसले आम माफी चाहिँ सार्वजनिक रूपमै मिडियाको अगाडि नै आएर बोलेर चाहिँ आत्मआलोचना गर्नुपर्छ, नत्र भने म 48 घन्टासम्म म यहाँ लडेको लडेको छु।
बहिनी, म तपाईँलाई अनुरोध गर्छु, अब यो छोडिदिनुहोस्, यहीँबाट माफ दिनुहोस्, यहीँबाट माफ दिनुहोस्, यो घटना छोडिदिनुहोस्।
दाइ तपाईँ नआउनुहोस्, म एक्लै लड्छु।
हेमाजी तपाईँ नबोल्नु होइन,
पुण्यजी डराउनु भयो तपाईँ?
होइन, डराएको होइन, माफ दिनु
एउटा सुन्नु न,
तपाईँ मेरो ठाउँमा भएको भए सायद माफी दिनुहुन्न थियो, तर
महानता हो। तपाईँ त्यो महानता देखाउनुहोस्।
एकदमै एकदमै
पुण्यजीले मलाई धेरै पेल्नु भएको, धेरै पेल्नु भयो, एकदम रिक्वेस्ट गर्नुभयो, उहाँ मर्नु हुँदैछ के गर्ने बहिनी रे। म मर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँलाई?
मैले त उहाँको पक्षमा, तपाईँहरू दुवैजना त्यस्तो नगर्नुहोस्, तपाईँहरू मेरो चेलीबेटी हो।
म मर्दैछु के गर्नुहुन्छ तपाईँ? म मात्र मर्छु, मेरो दुईटा बच्चा मर्छ, तपाईँ के गर्नुहुन्छ? तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ अनि तपाईँ पनि पर्नुहुन्छ।
होइन, तपाईँ हो, मैले हस्ताक्षर गरेको हुनाले त मलाई यहाँ धर्म सङ्कट फाँसीको फन्दा हो। म तपाईँलाई के भन्छु भने यो
आवाज ननिकालौँ न।
तपाईँले के बुझेर मलाई सहमति गराउनु भयो त?
सहमति
खै त यहाँ मिडिया सामुन्ने चाहिँ 2 शब्द तर्क राखिदिने, माफी माग्ने भनेर चाहिँ गर्नुभएको थियो नि त।
होइन, तपाईँ मसँग चरचरी नबाज्नुहोस्। मेरो तपाईँ हेर्नुहोस्,
खै त तपाईँले विश्वासघात गराउनु भयो।
पुण्यजी चाहिँ अलि डराएको
तपाईँले मलाई
तपाईँले
देखियो क्या।
क्यामेरा बाहिर धेरै गाली गर्नुभएको छ, त्यसो नगर्नुहोस्।
ल्याउनै पर्छ, तपाईँ आउनै पर्छ। होइन दाइ, तपाईँ आउनै पर्छ। तपाईँको मुख हेरेर मैले उसलाई माफी दिएको, बुझ्नुभयो?
तपाईँले यहाँबाट माफ गरिदिनुहोस्, हाम्रो सहमति भयो, भित्र कार्यान्वयन भयो।
पुण्यजीलाई नि मुद्दा हाल्छु भनेर डरायो क्या हो पुण्यजी?
ए त्यस्ता मुद्दा खान्छु खाए मन्छु खाए जुसै यस्ता मुद्दा मामिला।
पहिला मुद्दा हाल्नु देऊ न भाइ, लड्न त म तयार छँदैछु नि।
तपाईँलाई एउटा कुरो भनिदिउँ, हाम्रा एसपी साहब हुनुहुन्छ मुकेश कुमार सिंहज्यू, उहाँको परम कृपाले द्वन्द्वकालमा 55 सालमा सरकारी गेस्ट हाउसको पाहुना अर्थात् हिरासतमा बस्दा मेरो बुवा त्यतिखेर बित्नु भएको थियो, मेरो परम पूज्य पिताज्यू रुद्र प्रसाद गौतम, त्यो बेलाको मान्छे हुँ म।
फेरि बाबु तार नपाइछिर यार, मिलन तार छिर गाडी
होइन, मलाई नि के लाग्छ भने एउटा छोरी चेली भएको नाताले जसरी उहाँले चाहिँ होइन मलाई नि मुद्दा हाल्छु केस हाल्छु भन्नु होला, मलाई त्यसमा कुनै प्रब्लम छैन होइन।
मिलन तार छिर के ए भाइ मिलन।
मुद्दा हाल्दा किन डराउनु?
मैले उहाँलाई अस्ति सपोर्ट पनि गरेको थिएँ, दिदी हेमाजीलाई सम्झाउनु, यहाँ हुनुहुन्छ एकजना अनलाइनको दाई होइन, कमल दाई, तपाईँहरू सम्झाउनु, हेमाजीसँग नजिक हुनुहुन्छ तपाईँहरू भनेर मैले भनेको थिएँ होइन। कुनै छोरी चेलीलाई पनि मिडियामा आएर खुल्ले आम 12 लाख लिई मेरो श्रीमानसँग सुतेको नाङ्गै भेटेको भन्न चाहिँ उहाँले मिडियामा आएर हुने भने उहाँले मिडियामै आएर ल मैले विदाउट प्रुफ एनी मैले गल्ती गरेँ सरी हेमा भन्न चाहिँ किन नहुने, उहाँ आफू झुक्न नचाहनु भएको भन्ने मलाई लाग्छ होइन।
रङ्गी हात भेट नाङ्गै कुदेको अर्को केटासँग त्यो कुरा त उहाँले भन्नुभयो नि त।
त्यसैले म एउटा छोरी चेली भएको नाताले यसमा चाहिँ म पनि तपाईँलाई सपोर्ट गर्छु र तपाईँ यो कुरामा चाहिँ नडराउनु होला भन्न चाहन्छु।
म त डराएको छु नि, किन डराउनु?
जसरी बेइज्जत गर्नुभयो उहाँले त्यसरी नै चाहिँ उ
म त तयार छु त्यसको नाम लेखेर बरु यहाँ लड्न चाहिँ त
होइन,
गर्नुपर्छ भन्ने लाग्छ मलाई।
डराउँदिनँ कि।
जङ्गार तर्दा कसैले पनि तिग्रा कमाउँदैन, तर कहिलेकाहीँ क्षमादान गर्नु महानता हो, भित्रको समझदारी हो।
दान त गरिदिइहाल्नु भने उसलाई हिजो दाइले झुकाएर।
होइन, झुक्क्याएर भन्दा पनि तपाईँहरूको हितमा गरेको मैले।
खै त उसले त दुई शब्द बोल्छु भनेर
अब मलाई दुवैले थाङ्नामा सुताउनुहुन्छ, म के गरौँ?
म बच्चा हो।
अनि हस्,
हस्, अब सन्डे भेटौँला है पुण्य सर।
किन त्यो के बुझेर साइन गर्नुभयो त तपाईँले?
पुण्य गौतम आफै थाङ्नामा सुत्ने अवस्था हो यहाँ।
हस्, thank you.
बिहान फोनमा तपाईँलाई मुद्दा हाल्छु भनेर चाहिँ तपाईँ अलिक पछाडि हच्किएको जस्तो लाग्यो।
दुवैलाई सहमति गराउन खोजेको। अरे बाबा, त्यस्ता मुद्दा मैले फेरि पनि तपाईँलाई भने अछ्यौ खायो बछ्यौ खायो झुसै पारो ल।